केही भन्नुहोस् न, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम ठाउँ रमणीय छ, एकदम राम्रो लाग्यो। आज हाम्रो दोस्रो दिन रामेछापमा।
दोस्रो दिन रामेछापमा दोस्रो दिन उहाँहरूको।
हजुर, एकदमै खुसी लागेको छ। आज पूजा सम्पन्न गरेर आज हामी सुनावती।
अनि यहाँ हुनुहुन्छ हाम्रो राइडरजी हुनुहुन्छ। अहिले हामी छौँ पुच्छर टोल भन्ने ठाउँमा, जहाँ चाहिँ पुच्छर। So hey everyone, I am your friend Samir अनि welcome back to another vlog. अनि I hope हजुर सन्चै हुनुहुन्छ भनेर अपेक्षा गरेको छु होइन। अहिले चाहिँ म एकदम फिट एन्ड फाइन छु। अनि चाहिँ आज चाहिँ म आफ्नो घरतिर छु होइन। कामहरू चाहिँ लगभग सकिसकेको छ र केही कामहरू बाँकी छन्। अनि आज चाहिँ हाम्रो घरमा स्पेसल्ली के छ भन्दाखेरि चाहिँ घरमा पूजा छ। हजुर ए उता छ भिनाजु, उता। खै हेर्नु त, यता चाहिँ हाम्रो घरमा पूजापाठ भइरहेछ। त्यहाँतिर आँगनमा साङधुप भइरहेको छ है। अनि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो खालको पूजा हुँदैछ भित्रतिर एकदम। अनि यहाँनिर चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ बसिहाल्छ। अनि यसको ठाउँमा चाहिँ अर्को घाट छ होइन, यस्तै खालको। यो चाहिँ पूजापाठको लागि अनि दिनदशा ग्रहको लागि। अनि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ अलि यस्तो यहाँ चाहिँ आगो फुक्नुपर्ने छ। यो साङ चाहिँ अलिक सल्किरहेको रहेनछ। अनि हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो डल्ले होइन। आज अलिक भोकै छ यो, किनकि हामीले पनि खाना खाएको छैन, त्यही भएर यसलाई नै अलिक भोकै छ। निन्द्रा लागिरहेको होला मस्त मजाले। डल्ले डल्ले बहादुर। अनि त्यही हो। अनि आजभोलि यस्तै छ अनि समय यसरी बितिरहेको छ। अनि चारैतिर पानी पर्ला जस्तो पनि भइरहेको छ होइन। हिजोतिर चाहिँ पानी परिरहेको थियो, देख्न सक्नुहुनेछ। फाइनली गाइज मैले चाहिँ अहिले यहाँनिर खदा ल्याइसकेको छौँ। सम्धीले, साइला सम्धीले चाहिँ तल ल्याइदिनु भयो होइन। एकदम जस सम्धीले हेल्प गर्नुहुन्छ। यो खदा चाहिँ विशेष शान्तिको प्रतीक हो होइन। यो चाहिँ अब तामाङहरूको चाहिँ होइन, तामाङदेखि अब सबैले राम्रो नराम्रो काम सबैतिर चाहिँ चलाउँछ। अनि कतिपयले चाहिँ डोरी बनाउँदो रहेछ, डोरी बनाएर चाहिँ युज नगर्नु होला यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने होइन। यदि यसलाई जलाउनु छ भने तपाईँले घरमा पूजापाठ हुँदाखेरि होम गर्छ नि पूजा, त्यो बेला जलाउनु चाहिँ राम्रो हुन्छ। गाइज देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ अहिले हाम्रो यहाँ हुन्छ नि यो दर्जी चाहिँ गाडिसकेको छ। अनि यहाँनिर चाहिँ यहाँ धुप गर्दैछ होइन, जुन चाहिँ यो फलफुलको बिरुवाहरू पनि छ। अनि यो फलफुलको बिरुवाहरू अनि यो धुपीहरू किन राखेको भन्दाखेरि चाहिँ होइन, यो सबै कुरा राम्रो हुन्छ। अनि यो धुपको लागि पनि राम्रो हुन्छ, जुन चाहिँ भूत प्रेतदेखि दिन दशादेखि सब हट्छ क्या यसको धुवाँ खाए पछाडि चाहिँ। त्यही भएर यसको धुवाँ खान चाहिँ एकदम जरुरी नै हुन्छ होइन। अनि माथि चाहिँ यो तोरणहरू राखिरहेको छ, तोरण कि तोरण के भन्छ यसलाई होइन। अनि देख्न सक्नुहुन्छ यस्तो हुन्छ क्या, यस्तोहरू यहाँनिर चाहिँ यस्तो लेखिएको हुन्छ। अनि यस्तो जलायो भने चाहिँ धेरै महापाप हुन्छ। यस्तो जलाउनु भनेको चाहिँ फेरि यस्तोमा जलाउने हो क्या, त्यही भएपछि मात्र बल्ल पाप पर्छ मान्छेको।
मेरो प्यान्ट पहिलो कस्तो ठिक्क हुन्थ्यो र अहिले झरेको झरेको भएछ।
हाम्रो दाजुको एकदम राम्रो दिन। अनि यहाँनिर धुवाँ खाँदैछु म चाहिँ, धुवाँ खान एकदम जरुरी छ। अनि यस्तै हो, गर्मी पनि अति भइरहेछ। अनि यहाँनिर चाहिँ अहिले यहाँ मिलाउँदै हुनुहुन्छ बाबाहरू, भिनाजुहरू सबजना। अनि भित्र पूजा पाठ हुँदैछ। भयो भयो पुग्यो अलरेडी गाइस है। अहिले चाहिँ हाम्रो घरको पूजा चाहिँ सकिसक्यो। अनि यहाँ चाहिँ मैले कपडा बोकेको छु सानो सम्धीको लागि। सानो सम्धीको कपडा चाहिँ यहाँ अस्ति धोएर राखेको थिएँ होइन। अनि सो अब चाहिँ म त्यहाँ हिँड्न लागेको। अनि हामीसँग हुनुहुन्छ यता हाम्रो रिनपर्सेज्यू, उहाँ हुनुहुन्छ। अनि हाम्रो यहाँ घेला हुनुहुन्छ, अनि दिदी भिनाजु। अनि सो अहिले चाहिँ हामी चाहिँ यहाँबाट जान थाले चाहिँ लहरे माने सुनापतितिर हो होइन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। अनि हाम्रो रिनपर्सेले पनि भ्लग गर्नुभएको छ गोप्रोबाट।
हामी हेलमेट लाउनुपर्छ पर्दैन नि होइन त?
पर्दैन भिनाजु, लाउनु पर्दैन, चेकै गर्दैन हेलमेटलाई, चेकै गर्दैन।
डम्बु पारा गयो भने चाहिँ लाउनुपर्छ हेलमेट। हो, आजकल गर्दैन।
पहिला चाहिँ यता बस्दा चाहिँ अर्कोले गर्थ्यो, अहिलेकोले गर्दैन। जस्ट चेकिङ त्यस्तो केही पनि हुन्न है। त्यही छ। अनि अहिले चाहिँ हिँड्न लाग्यो हामी घरबाट है। अब चाहिँ म केही समय पर चाहिँ हिँडेर जानुपर्ने हुन्छ, किनकि बाटो अप्ठ्यारो छ। त्यही भएर चाहिँ त्यस्तै छ समयहरू। अनि हाम्रो यहाँ हिँड्नुपर्छहरू हुनुहुन्छ, उहाँ चाहिँ एक्सप्लोर गर्दै हुनुहुन्छ गोप्रोबाट है।
होइन भाइ,
हिँड्नुपर्छज्यू, केही भन्नुहोस् न, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम ठाउँ रमणीय छ, एकदम राम्रो लाग्यो। आज हाम्रो दोस्रो दिन रामेछापमा।
दोस्रो दिन रामेछापमा दोस्रो दिन उहाँहरूको।
हजुर, एकदमै खुसी लागेको छ। आज पूजा सम्पन्न गरेर आज हामी सुनावती गाउँपालिकामा यसरी घुम्न जान लागेको छ हामी।
अनि यहाँ हुनुहुन्छ हाम्रो राइडरजी हुनुहुन्छ। ल ठिक छ ठिक छ, नयाँ अनुभव नयाँ ठाउँ होइन, यस्तो
यहाँ 220 प्रो राइडर।
प्रो राइडर ल हँसाउनुहुन्छ यार, यस्तै छ। अनि सो अहिले चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो होइन अब बजारतिर। सो गाइस अहिले चाहिँ म खलुङ डाँडा आइसकेको छु। देख्न सक्नुहुन्छ वरिपरिको गाउँहरू, एकदमै गर्मी भइरहेछ है। म चाहिँ हिँडेर आएको आधी बाटोसम्म चाहिँ बाइकमा आएँ, आधी बाटो चाहिँ हिँडेर आएको। अनि भिनाजुहरू चाहिँ बजारमा हुनुहुन्छ अहिले होइन, आउँदै हुनुहुन्छ लहरेमान जानको लागि। र हामी चाहिँ म चाहिँ होइन अब आफ्नो काममा हिँड्न लाग्यो। काम मतलब अब त्यो माला हेर्नुपर्ने काम छ माथितिर, त्यो के कस्तो छ के भइरहेछ यसो हेरौँ कि भनेर।
चाहिँ हिँडेको अहिले चाहिँ होइन, एकदम चिसो हावा चलिरहेको छ, एकदम मजा। उकालोमा डेन्जर थाकिने यार कसम। हिँड्ने बानी गएछ होइन, हिँड्ने बानी गएको रहेनछ होइन, होइन नहिँड्ने बानी गएको रहेछ होइन, नहिँड्ने बानी गएको छ होइन, होइन नहिँड्ने बानी गएछ क्या। त्यही भएर धेरै समय पछाडि हिँडेर होला एकदम सास लागिरहेको छ होइन। एक डेढ महिनासम्म त नहिँडेको नै बस्यो नि त, त्यही कारणले पनि होला अलि हिँड्न नसकिँदो रहेछ अहिले त। ल गाइस, यतादेखि हाम्रो टोलीहरू आएको छ, म चाहिँ जान्न होला होइन।
के जाने होइन?
म गएँ भने अहिले फोन गर्छु होइन। सो फाइनली गाइज हामी आइसकेका छौँ पुर्लुङ खोला। अनि यहाँ हाम्रो सम्धि हुनुहुन्छ, साइरा सम्धि। धेरै समय पछाडि चाहिँ आउनु भएको छ सम्धि पश्चिमतिरबाट। अनि म त यहाँ पूर्वमा छँदैछ होइन। अहिले चाहिँ हामी यहाँ पुच्छरटोल भन्ने ठाउँमा आएको माला हेर्नको लागि। मालाको दाना होइन, एकदम मालाको दाना के भन्थ्यो यो कुराहरू एकदम राम्रो छ ठाउँ, एकदम शीतल छ। वनको बाटो होइन, बाटो यस्तो छ तर वनहरू यस्तो छ है वरिपरि। हामी चाहिँ यो बाटो हिँड्नै पर्छ। हाम्रो एकजना केटा पनि त्यतातिर थियो, कहाँ छ भने अहिले थाहा छैन। फाइनली गाइज अहिले चाहिँ हामी माला हेर्ने ठाउँमा आइसकेको छौँ। अनि हाम्रो माला चाहिँ मसँग यहाँ टिपिसिएको छ एउटा स्याम्पल होइन, यो के कस्तो भइरहेको छ भनेर हेर्नको लागि चाहिँ। अनि देख्न सक्नुहुनेछ यहाँ चाहिँ मालाको बोर्डहरू होइन, बोर्ड दुइटा छ, एकदम मस्त फलेको छ माला होइन, एकदम मसिनो मसिनो छ, भन्न मिल्दैन है, फेरि चोरी होला भन्ने चाहिँ मलाई डर लाग्छ। यस्तो छ माला। अनि हामी यहाँ छौँ अहिले, हामी छौँ पुच्छर टोल भन्ने ठाउँमा, जहाँ चाहिँ पुच्छर जस्तो छ है भनेर चाहिँ भन्न मिल्दैन, तर यहाँबाट देख्न सक्नुहुन्छ कहाँ भिर हो नजरिया होइन। सम्धि यो बाटो त खत्तम रहेछ नि, अस्ति यहाँबाट गएको है, रोडहरू सबै आएको रहेछ। आमामामा कस्तो यार, पानी पर्न लागेको छ। अनि हामी बस्ने घर चाहिँ यही हो, हामीले भाडामा किनेको घर। अनि यो भाडाको किनेको घरमा चाहिँ बस्ने चाहिँ म नै हो है। कस्तो यार, यहाँ त जुनार सुन्तला पनि फलाएर रहेछ, ओ बबाल छ। मकै बोर्डहरू यति यति हुर्किसकेको छ है, घारी हुन लागेको छ। जे होस्, वा क्या मिठो स्वर सुन्छ कि कोइलीको, कुहु कुहु यस्तै यस्तै होइन, एकदम मजाको आवाज हुन्छ। जे होस्, वनपाखा भनेको वनपाखा हो, गाउँघर भनेको गाउँघर नै हो है, र सहर भनेको सहरै हो। म त्यही भन्छु, एकदम रमाइलो छ मौसम, सुबाना सुबाना, आवाजहरू पनि एकदम बबाल सुनिरहेको छ। हाम्रो साइलो सम्धि यता हेर्दै हुनुहुन्छ माला। सम्धि माला छिप्यो कि छिपेन?
छिप्यो कि छिपेन म हेर्दैछु त सम्झी, अब हेरौँ है त।
ल हाम्रो सम्धि यहाँ फ्याट्टै टिप्नुभयो माला है।
यत्रो छ।
यस अमलाभन्दा सानै छ।
इस छिप्पेछ, छिप्पिन छिप्पिन लागेछ, सेतो सेतो भएछ।
ए छिपिन छिपिन खोजिरहेको छ है, सेतो सेतो भएछ। अब रातो रातो हुँदै आउनु बाँकी छ होइन।
रातो भएपछि छिपिन्छ।
भोलि पर्सि अब केही समय 10-15 दिन पछाडि चाहिँ अलिअलि रातो रातो हुने, तर अहिले चाहिँ यहाँ सेतो नै छ है होइन। जस यहाँ बस्नुपर्ने होला कोर्ने बेला फेरि है, तलतिरको कोर्ने काम सकिहाल्यो। सो गाइज हामी अहिले कोर्ने खोला आइसक्यो, फेरि माला हेरेर पनि फर्किएको अब चाहिँ होइन। अब यस्तै छ बाटोहरू सम्धि है। आमा चिसो पानी खतरा हुन्छ यहाँको चाहिँ है।
चिसो पानी खाने
सम्धि पानी खाँदै हुनुहुन्छ मुख धुँदै। अनि यहाँनिर चाहिँ हाम्रो ओम छ है, यसलाई चाहिँ ओम भन्छ तामाङबाट। मैले अस्ति लामटोको गेम भ्लगमा चाहिँ यसलाई चौतारा भनेको थिएँ, सरी यो चौतारा होइन, यो ओम भन्छ यसलाई होइन सम्धि, ओम भन्छ यो यसलाई चाहिँ है।
तामाङबाट चाहिँ
तामाङबाट चाहिँ, अब नेपालीबाट चाहिँ के भन्छ थाहा भएन, तर पनि यहाँ चाहिँ पूजा हुन्छ बेला बेलामा। अनि यहाँ चाहिँ पानी उम्रेको ठाउँ एकदम शुद्ध होइन, एकदम शुद्ध हाम्रो पानी एकदम। अनि यहाँबाट हाम्रो सम्धि खाँदै हुनुहुन्छ।
म खाइरहेको छु है।
गाउँले पारामा खाइदिनु भएको छ सम्धिले।
हिँडेर नि।
लास्ट पानी लागिरहेछ। ए मेरो तरिका अलगै छ गाई छैन फेरि। लास्ट त्यो हुन्छ नि सम्धि, त्यो नहिँड्ने बानी गएछ क्या, लास्ट थकाइ लाग्ने अलिकति हिँड्दै अहिले त।
बाइकमा हिँड्ने बानीमा छ नि, अहिले बाइक छैन,
अनि अस्ति त तल काममा बसे बसे हो नि त।
त्यही भए पनि हो।
मैले जोगाउनु पर्ने चाहिँ अहिले हात पनि हो क्या। यहाँदेखि सेतो माथि सेतो छ, फेरि यहाँदेखि तल पुरै कालो क्या फेरि। सो गाइस चाहिँ अहिले चाहिँ हामी पानी परेर बसिरहेको छौँ। अनि यता चाहिँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परेको छ गाइस होइन। त्यही भएर चाहिँ हामी आउँदा आउँदा यो बाटोबाट ओत लागेर यो घरमा बसेको होइन। अनि हाम्रो सम्झी हुनुहुन्छ यहाँ, अनि उहाँ चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ। त्यस एकदम सुबाना सुबाना भइरहेको छ, मौसम यस्तो छ होइन। अब कुरा के गर्नु, पानी परिरहेको छ चारैतिर, हामी यता ओत लागिरहेको छौँ, सम्झी यहाँ मोबाइल चलाउँदै हुनुहुन्छ। अरू कुरा यस्तै हो होइन। त्यही यहाँ चाहिँ माथिबाट ढुङ्गा झरिरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर है। माथिबाट ढुङ्गा लुस अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यो होइन, ओत लागेर त्यो घरबाट। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। अब चाहिँ पानी रोकिने बेला हिँडिहालौँ भनेको। देख्न सक्नुहुन्छ कुलो होइन। अब रोपाइँ गर्न बाँकी हो। सम्धि बरु खेत बनाऊँ बारीलाई।
हेर।
यहाँकै पानीले पुग्ने रहेछ रोपाइँ गर्न।
अब त रोपाइ पनि यही असारमा होइन त अनि ठिकै हो, रोपाइ पनि हुन्छ।
सुरु भइसक्यो तल बेसीतिर त।
यहाँ यो यही तलतिर जाउँ।
यहाँनिर अघि मात्र भत्किएको।
ओहो, म त यहीँ नजिक नजिक पो आएँ, माथिबाट ढुङ्गा आयो भनेर गएँ।
आमामामा, बाइकलाई त अप्ठ्यारै पारेछ। यो रुख पनि अघि भर्खर आयो हो क्या? अघि थिएन जस्तो लाग्यो।
थियो तर पानीले
थियो।
सम्झे।
हजुर।
ए सम्झे, अलि फेरि है।
ए ला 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 ला, माथिबाट प्ल्याट आयो भने सिद्धियो। टिकट काट्छ माथिबाट। ओहो हो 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 हो, यस्तो छ पारा गाउँघरको। आमामामा, बिचरा काम गर्नेहरू मजाले गरिरहेका छन्।
यहाँ त बाइक ल्याउनु नै गाह्रो हुँदैछ।
आहा। होइन, अहिले चाहिँ हामी यता सम्धीको गाउँमा, सम्धीको घरमा छु। अनि यहाँबाट चाहिँ म घरतिर निस्किन लागेको सम्धि र म होइन। अब यस्तै छ गाउँघरको बाटो होइन, एकदम हिउँदो होइन, पानी नै पानी परिरहेको हुन्छ। त्यही भएर चाहिँ म त्यही भन्छु तपाईँहरूलाई, एकदम रमणीय छ। सो अनि आजको भ्लगलाई चाहिँ यतातिर इन्ड गर्छु। अनि चाँडै भ्लगहरू ल्याउने अपेक्षा गर्छु होइन।
मरममै त हुन्छ नि।
So thanks for watching this video है त।